भक्तपुरको सूर्यविनायक नगरपालिकाले आजदेखि आफ्नै नयाँ प्रशासनिक भवनबाट काम सुरु गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गरे लगत्तै आजबाट सबै काम नयाँ भवनबाट सुरु भएको नगरपालिकाले जनाएको छ। नयाँ भवनमा 92वटा कार्यकक्ष, स्तनपान कक्ष, अपाङ्गता मैत्री 500 सवारी साधन अट्ने 2 तलाको बेसमेन्ट पार्किङ, 8 जना क्षमता रहेको 2वटा लिफ्ट, 300 जना अट्ने सेमिनार हल, 2वटा बैठक कक्ष, एउटा पुस्तकालय र एउटा तालिम कक्ष रहेको नगर प्रमुख वासुदेव थापाले जानकारी दिएका छन्। थापाका अनुसार नगरपालिकाले 6 रोपनी 11 आना 2 पैसा 3 दाम क्षेत्रफलमा उक्त भवन 20 करोड 41 लाख 52 हजार रुपियाँ लागतमा निर्माण गरेको हो।